दर्शकबिन, सामाजिक सञ्जालमा पछिल्लो समयमा अत्यन्तै भाइरल जोडी रहेको छ सन्तोष दवाडी र नितु परियारको जोडी। यो जोडीले दिएको एक अन्तर्वार्ताले सबैलाई भावुक बनाएको छ। यो अन्तर्वार्ता दिइसकेपछि यो जोडी एकदमै भाइरल भएको छ। यो जोडीले अन्तर्जातीय विवाह गरेका हुन्। अन्तर्जातीय विवाह गरेकै कारण उनीहरू घर परिवारबाट निकालिएका छन्। सन्तोष एक ब्राह्मण परिवारका छोरा हुन् भने नितु एक दलित परिवारमा हुर्केकी छोरी हुन्। मानव भएर एउटा मानवले अर्को मानवलाई गर्ने व्यवहार हाम्रो समाजमा निकै नै फरक छ। यो जोडीले मन मिलेर बिहे त गरे, तर समाज र परिवारबाट यो जोडी अपहेलित हुनु पर्यो।
लास्ट लास्टमा
समाज र परिवारले यो जोडीलाई छिछि र दूर दूर गरिरहँदा यिनीहरूले कसैको कुरा सुनेनन्। यिनीहरूले माया नै ठुलो हो भनेर एकअर्काको साथमा दुःख कष्ट गरेर पोखरामा खुसीका साथ रमाइरहेका छन्। यिनीहरू एकअर्का बिना बाँच्न सक्दैनन्। एकअर्कालाई धेरै माया गर्छन् यो जोडीले। साँचो मायामा न त जात हुन्छ न त स्वार्थ नै। यस्तै एक उदाहरणीय जोडी बनेको छ सन्तोष र नितुको जोडी। सन्तोष धादिङका हुन् भने नितु बर्दघाट नवलपरासीकी हुन्। उनीहरू केही वर्ष अगाडिदेखि प्रेममा थिए। यो जोडीको चिनजान टिकटकबाट भएको हो। टिकटक म्यासेन्जरमा कुरा हुँदै गएपछि यिनीहरूको पहिलो भेट काठमाडौँमा भएको थियो। समाजमा वर्षौंदेखि चलिआएको छुवाछुतको प्रथाको अगाडि उनीहरूको परिवारले पनि उनीहरूको प्रेमलाई स्वीकार्न सकेन। यो प्रेमी जोडीलाई समाज र कुप्रथा भन्दा पनि आफ्नो चोखो प्रेम महत्त्वपूर्ण लाग्यो। फलस्वरूप उनीहरू विवाह बन्धनमा बाँधिएर घरदेखि टाढा पोखरामा बस्दै आएका छन्।
चाहँदै
सन्तोषको परिवारले यातना दिइरहेको छ। परिवारले धेरै मानसिक यातना दिएको कुरा यो जोडीले बताउँछन्। घर परिवारको यातना र डर त्रासले यो जोडी दिनहुँ रुने गर्छन्। यी दुई जोडीको अवस्थाबारे सामाजिक सञ्जालमा सल्लाह सुझाव साथ सपोर्ट मिलिरहेको छ।
कलाकारहरूको बल्ल लाइक।
आफ्नो प्रेमको लागि जातको पर्खाल नाग्न सक्ने यो जोडीको दाम्पत्य जीवन सफल होस्, शुभकामना।